हेलो नमस्कार, सेवारो, जोजोलप्पा, टासिदेला, फ्याफुला, सकले सलाम, गोड लागि। स्वागत छ यहाँहरूलाई फेरि अर्को एउटा भिडियोमा। स्वर्गको एउटा टुक्रा झैँ नेपालको इलाम जिल्लामा अवस्थित प्रकृतिले फुर्सदमा सिँगारेको कन्याम अन्तुडाँडा अन्तुपोखरीको सौन्दर्यताले जो कोहीको पनि मन लोभ्याउँछ। यहाँ चिया बगानको रमणीय दृश्यका साथै बिहानको झुल्किँदो घाम र पूर्णिमाको बेला जुनेली रातको आनन्द लिन सकिन्छ। महेन्द्र राजमार्गको पूर्वी खण्डको अन्तिम 12 किलोमिटर पुग्न बाँकी छँदै, अर्थात् पानीटङ्की वेस्ट बेङ्गाल इन्डियादेखि 12 किलोमिटर पश्चिममा रहेको चाराले करिब आधा घण्टामा पुग्न सकिन्छ। यहाँबाट करिब 34-35 किलोमिटर उत्तरमा रहेको कन्याम बाइक या गाडीमा करिब 1 घण्टामा पुग्न सकिन्छ। पिच बाटो भएकोले थोरै पनि अनुभवी मान्छे आफ्नो दुई पाङ्ग्रे वा चार पाङ्ग्रे सवारी साधनमा यहाँ आरामका साथ पुग्न सक्नुहुन्छ। कन्याम त्यस्तो सुन्दर ठाउँ हो जसले आफ्नो ख्याति देश विदेशमा समेत कमाएको छ। नेपालको अरू पनि भागमा चियाबारी रहे तापनि यस क्षेत्रको चियाबारी मौसम वातावरण अति नै मनमोहक रहेको छ। पर्यटनको राम्रो सम्भावना रहेको यस सुन्दर ठाउँको शब्दले जति नै चर्चा गरे पनि त्यो अति थोरै हुन्छ। यस ठाउँको सुन्दरताको शब्दमा बयान नै गर्न सकिँदैन। त्यसैले जीवनमा अवश्य पनि एकपल्ट यस सुन्दर ठाउँको भ्रमण गर्नुहोला। सफा चिटिक्क फराकिलो बाटोले यस क्षेत्रको पर्यटन व्यवसायमा नयाँ आयाम थपिएको छ। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू रमाइरहेको देख्न सक्नुहुनेछ। जाडोयाममा आन्तरिक पर्यटकको पिकनिकको सयौं समूहहरू देख्न सक्नुहुनेछ। पर्यटक केन्द्रित विभिन्न व्यवसायहरू यहाँ राम्रै फस्टाएको देख्न सक्नुहुनेछ। कन्याम आइसकेपछि लबडाँडा चढिएन भने कन्याम यात्रा अधुरै रहन्छ। पुरै कन्यामको दृश्य एकै ठाउँबाट हेर्न सकिने एकमात्र अग्लो डाँडा लबडाँडाबाट देखिने दृश्यले यस यात्रालाई अझ रोमाञ्चक बनाइदिन्छ।
को चिया बगान, आकाशमा भएको बादल र निलो आकाश हेरिरहँ जस्तो लाग्ने, जसले पर्यटकहरूलाई मोहित पार्ने गर्दछ। कन्यामको रमाइलो घुमघामपछि हामी लाग्यौं इलामको मात्र नभएर नेपालकै प्रमुख पर्यटकीय गन्तव्य, जहाँबाट सबैभन्दा पहिले नेपालमा झुल्किँदो सूर्योदयको आनन्द लिन सकिन्छ। अन्तु डाँडा पुगेर हामी डाँडाको माथि रहेको ग्राउन्डभन्दा अलि माथि दक्षिण साइडमा रहेको नयाँ होमस्टेमा एउटा कटेज बुक गर्यौं।
शान्त तथा रमणीय वातावरणमा चिटिक्क परेका लोभलाग्दा कटेजले होमस्टेको रौनक बढाएको छ। साथीभाइ परिवारसँग यहाँ बिताएका पल चिरकालसम्म मिठो सम्झनाका साथ ताजगीपन प्रदान गर्नेछ। साँझ परेसँगै डाँडा वरिपरि भएका होमस्टे साथै होटलको झिलिमिली अनि पर्यटक अर्थात् गेस्टहरूको अबेर रातिसम्मको नाचगान रमाइलोले कुनै उत्सव मनाए झैँ भान हुन्छ। पूर्णिमाको राति चन्द्रमाको उज्यालो पनि धपक्क बलेको जस्तै देखिन्छ। एकछिनको अलमलपछि खाना तयार भएकोले हामी तातो खाना खान पस्यौँ।
करेलाको यो कचरी हैन बरी कति दामी छ हौ। दाल चाहिँ खतरा लाग्यो, पुरै झोल मात्रै छ। अब टेस्ट कस्तो छ खाएर थाहा होला। यता पोर्क है। ल सुरु गरौँ अब।
एका बिहानै झुल्किँदो घामको मज्जा लिन हामी हतार हतार सूर्योदय हेर्ने स्थानतिर हिँड्यौँ।
बिहानको लगभग 6 बज्दैछ। हामी श्री अन्तु डाँडामा छौँ। यहाँबाट हेर्नुहोस् तपाईँहरू, जुनको दृश्य कति मजाको देखिन्छ, तर यहाँ देखिएन हौ।
हामी पुग्नुभन्दा अगावै सूर्योदय हेर्ने स्थान पर्यटकले खचाखच भरिएको थियो।
मान्छे त खचाखच भरिएको छ हौ है, छुट्टी नभए नि। मौसम अलिक क्लियर भएन क्या, 6:15 भएको छ अहिले होइन, 6:15 बजी। त्यहाँ त रातो देखिरहेको छ, यहाँ अलिक रातो देखिएन।
उहाँ चाहिँ भयो नि त, उहाँ हेर्न कस्तो राम्रो छ। उहिले पनि हट्दै गयो घाम निक्लेपछि, हेर्नु त बादल कुरेको हेर्नु नि घाम निक्लेपछि।
अब साधना र देखाइदिनु पर्छ। हाम्रो मामुको मोबाइलमा पनि यतैबाट पठाइदिन्छु, अनि स्मृतिहरूलाई पनि देखाउँदा भइहाल्छ।
भइहाल्छ।
यति भएपछि दुइटै घरलाई भइहाल्छ।
भयो, हुन्छ।
राख्नु फेरि अहिले फोन।
श्रीअन्तु डाँडामा यहाँ सनराइज हेर्ने मान्छेहरूको भिड हेरौँ। नेपालकै उत्कृष्ट सूर्योदय हेर्ने ठाउँ मध्येको एक श्रीअन्तु डाँडा, त्यो पनि हामी पूर्वी नेपालबाट। ल यताबाट मुनराइज पनि छ है।
यता पनि, यता पनि।
अर्को मुनराइज।
ल है, मुन पनि जुन पनि दुईपट्टि फोटो।
यो पूर्णिमाको दिन आउँदाखेरि यही फाइदा हुने रहेछ, पूर्णिमामा आउँदाखेरि यही फाइदा हुने रहेछ क्या। यता जुन, अर्कोतिर मुन। पूर्णिमामा आउनुको फाइदा क्या। ल यतिको राम्रो ठाउँ हुँदा हुँदै दार्जिलिङ किन जाने, टाइगर हिल।
सबैको फोटो सबै वाट्सएप नम्बर दियो मलाई, यति वाट्सएप नम्बर फेसबुक सबै। यो हेर त, मैले खिचिदिएको हेर त, ब्राइट हेर, यति ब्राइट। यो यस्तो उतादेखि भक्साउँदा यो यस्तोबाट रिफ्लेक्ट गर्छ नि। फेरि आएछ ल।
तल झार्ने अरे।
यो मौका आउँदैन कि जहाँ पायो त्यो हेर्नु पाइँदैन यो।
त्यही त।
त्यो मैले हिजो आधीमै छोडेको।
अब सजिलो सही छ ल।
ए त्योभन्दा बेटर छ।
हुन त बिहानी पख जहाँ पनि घाम झुल्किन्छ, तर यहाँ जुन किसिमको आनन्द आउँछ त्यो सायदै शब्दमा बयान गर्न सकिन्छ। अनि यस डाँडाबाट बिहानी पख देखिने दृश्यले जो कोहीलाई पनि आनन्दित तुल्याउँछ।
10 वर्ष अगाडि आउँदाखेरि यही होमस्टेमा बसेका थियौँ। यहाँ माथि एउटा मात्रै होमस्टे थियो त्यति बेला। अहिले पो अनि हामी बसेको भनेको त्यहाँ परको जुन छ नि, हो यसमा बसेका थियौँ त्यति बेला। अहिले त टन्नै छ।
सूर्योदय हेरिसकेर हामी अन्त पोखरी हेर्नका लागि निस्कियौँ।
हेर होमस्टे छ टन्नै। 10 वर्ष अगाडि थिएन यस्तो। अहिले कस्तो चिटिक्क एकदम राम्रो लाग्दैछ क्या हेर्नलाई पनि। माथिको होटल त झन् यता माथिको माथि हेर न, डाँडा काँडा कटेजहरू, कटेजै कटेज, होटेलै होटेल। प्रशस्त छ। कटेजहरू कस्तो चिटिक्क, सेम साइज, एकदम राम्रो पनि देखिँदैछ। यो बाटोहरू चाहिँ जहिले चिटिक्क राख्नुपर्ने क्या। यता हो नि हो।
यति विघ्न सुन्दर पोखरीको बयान गर्न मैले सकिनँ। तपाईहरू दृश्यावलोकन गरेर आफै विचार गर्नुहोला। अन्त्यमा म यति भन्न चाहन्छु कि यदि तपाईहरू घुम्न रुचाउनुहुन्छ भने नेक्स्ट गन्तव्य कृपया इलाम रोज्नुहोला। हस्, धन्यवाद।